Namaste everybody. Today we are going to learn cyber security basic internet safety tips in Nepali from class 10 English course unit 7 reading 2. Cyber security basic internet safety tips भन्नाले साइबर सुरक्षा आधारभूत इन्टरनेट सुरक्षा सुझावहरू भन्ने बुझिन्छ। यस पाठमा इन्टरनेट प्रयोगकर्तालाई कसरी पासवर्ड, डकुमेन्ट, पैसा इत्यादि चोरी हुनबाट बच्न सकिन्छ भन्ने राम्ररी बुझाइएको छ। हामी साइकल वा मोटरबाइक चोरी हुनबाट जोगाउन लक गर्छौँ, महत्त्वपूर्ण सामानहरू नहराओस् भनेर सुरक्षित ठाउँमा राख्छौँ, तर अनलाइनमा आफ्नो परिचय सुरक्षित राख्न हामी के गर्छौँ? आधुनिक जीवन आधारभूत रूपमा इन्टरनेटसँग जोडिएको छ। अहिले मानिससँग एउटाभन्दा बढी उपकरणहरू छन् र उनीहरूको धेरैजसो काम तिनै उपकरणबाट गरिन्छ। ती उपकरणहरू ल्यापटप, फोन, ट्याब्लेट्स, स्मार्ट घडी, स्मार्ट टिभी आदि चलाउन धेरै एकाउन्ट खोलिएको हुन्छ, जसले गर्दा अपराधीलाई तिम्रो व्यक्तिगत सूचना पाउन सजिलो हुन्छ। यसको शिकार केटाकेटीहरू, किशोर किशोरीहरू र ज्येष्ठ नागरिकहरू प्रायःजसो हुने गर्दछन्। यहाँ केही इन्टरनेट सुरक्षाका उपायहरू उल्लेख गरिएको छ। धेरै सुरक्षाहरूमध्ये पहिलो सुरक्षामा पासवर्ड राख्दा अक्षर, अङ्क र केही साङ्केतिक चिन्हहरू राखेर अरूले सजिलै अनुमान गर्न नसक्ने बलियो र जटिल राख्नुपर्छ। पासवर्ड बेला बेलामा चेन्ज गरिराख्नुपर्छ। यो अरूलाई सेयर गर्नु हुँदैन। पासवर्डलाई हिडन फाइलमा राख्नुपर्छ। पासवर्ड लेखेर राख्नु हुँदैन। Auto login, keep me sign in र रिमेम्बर my password जस्ता अप्सन्सलाई स्वीकार गर्नु हुँदैन। अफलाइनमा तिम्रो डकुमेन्ट चोरी हुन सक्छ र दुरुपयोग हुन्छ। व्यक्तिगत परिचय पत्र सङ्ख्या, पर्सनल आइडेन्टिफिकेसन नम्बर, पिन प्रयोग गरी आर्थिक कारोबार गर्दा क्रेडिट कार्डको सङ्केतहरू चोरी हुन सक्छ। उच्च कोटिको चिप डेबिट कार्ड बढी विश्वसनीय हुन्छ। कुनै पनि वेबसाइटमा आफ्नो आर्थिक कारोबारको सूचना राख्नु राम्रो होइन। औँठा छाप अथवा अनुहार स्क्यानिङ प्रविधि बढी सुरक्षित हुन्छ। 30% स्मार्टफोन प्रयोगकर्ताले पासवर्ड, स्क्रिन लक वा अन्य सुरक्षाका उपायहरू अपनाउँदैनन्। कम्प्युटर, फोन, ट्याब्लेट, स्मार्ट घडी र स्मार्ट टिभी आदिलाई सुरक्षित बनाएर राख्नुपर्छ। आफ्नो उपकरणलाई आफै अपडेट हुने गरी मिलाउनुपर्छ। सार्वजनिक वाइफाई प्रयोग गर्नु असुरक्षित मानिन्छ। सुरक्षित वेबसाइटमा मात्रै सर्फिङ गर्नु राम्रो हुन्छ। लेनदेनको कारोबार गरिसक्ने बित्तिकै लगआउट गर्नुपर्छ। वाइफाईको पासवर्ड अरूले अनुमान गर्न नसक्ने राख्नुपर्छ र बेला बेलामा चेन्ज गरिराख्नुपर्छ। ह्याकर्सबाट बच्न आफ्नो एकाउन्टको पासवर्ड डबल लेयर बनाएर राख्नुपर्छ। सबै कुरा अनलाइन एकाउन्टमा नराख्ने राम्रो हो। नचिनेको मानिसलाई आफ्नो सबै कुरा नभन्नु र फ्रेन्ड नबनाउनु अति जाति कुरा हो। अनावश्यक मेसेज डिलिट गर्नु, अर्काको डकुमेन्ट पोस्ट नगर्नु अति उत्तम उपायहरू हुन्। यदि हामीले अरूको डकुमेन्ट पोस्ट गर्यौँ भने त्यो कुरा दुनियाँले देख्छ। हामीले आवश्यक व्यक्तिगत सूचनाहरू हार्ड ड्राइभमा ब्याकअप गरेर सुरक्षित तरिकाले राख्नुपर्छ। यसरी साइबर सुरक्षा सम्बन्धी जानकारी लिएर साइबर अपराधीहरूबाट हामी सजिलै जोगिन सक्छौँ। हस्त, धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक र सब्सक्राइब पनि गर्नुहोला।